साथीहरू, तपाईहरु सम्पूर्णलाई यस follow life TV YouTube channel हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, तपाईहरुलाई आज म फेरि एउटा नयाँ विषयवस्तुमा यो एउटा भिडियो लिएर आएको छु। यसलाई कृपया अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। धेरै साथीहरूले चाहिँ जापानमा अहिले वर्किङ भिजाको लागि जति बुझ्ने कोसिस गरिरहनु भएको छ, जति ल्याङ्ग्वेजहरू लिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेषतः यस भिडियोले धेरै ठुलो सहयोग पुर्याउने छ भन्ने मैले आश गरेको छु। र कहीँ कतैबाट तपाईले सूचनाहरू पनि पाइराख्नु भएको छ। लगभग अस्ति भर्खरै तपाईहरुको जुन जनवरी र मार्चको लागि हुने भनेर आएको एउटा इक्जाम थियो नर्सिङ केयर गिभरहरूको लागि, उनीहरूको लागि फेरि अहिले लकी ड्र खुलेको हामी जानकारी गराउँदछौँ। यसको लागि तपाईहरुले आवेदन अवधिहरू समय कहिले कहिले भनेर त्यो कुराहरू सबै खुलेको छ। यसको फीहरू कति लाग्छ, कति शुल्कमा तपाईले तिर्ने भन्ने कुराहरू सबै कुराहरू खुलिसकेको छ। यो कुराहरू पनि तपाईलाई म जानकारी गराउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र साथीहरू, तपाईहरुले चाहिँ आवेदन दिनको लागि उक्त इक्जामको लागि जनवरी 17 देखि 2020 र जनवरी 23 सम्म चाहिँ तपाईहरुले यसको आवेदन अवधि रहेको छ। यति समयमा चाहिँ तपाईले आवेदन दिएर आफ्नो फर्म भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरूले गोला प्रथाको नतिजाबारे चाहिँ सूचना प्रदान गरिने मिति पनि तोकिएको छ। जनवरी 28 2020 मा चाहिँ तपाईको गोला प्रथाको तपाईले भरिएको फर्म अनुसार गोला प्रथामा पर्नुभयो भएन भनेर तपाईलाई सूचना प्रदान गर्ने मिति रहेको छ जनवरी 28 2020 मा। त्यस्तै साथीहरूलाई परीक्षा शुल्क भुक्तानी गर्ने अवधि पनि तोकिएको छ। त्यस्तै जनवरी 30 देखि फेब्रुअरीको 10 2020 मा चाहिँ तपाईहरुले चाहिँ आफ्नो परीक्षामा सिलेक्ट भइसकेपछि परीक्षा शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ। र साथीहरूले गोला प्रथाको चाहिँ तपाईहरुले एकदम फर्महरू भर्दा पनि प्रोमेटिक आइडीहरू बनाउँदा पनि ध्यान दिएर तपाईहरुले गर्ने कोसिस गर्नुहोला। प्रोमेटिक आइडी बनाउँदा चाहिँ तपाईहरुले प्रदान गर्नुभएको जस्तै व्यक्तिगत विवरणहरू, मितिहरू गोला प्रथाको प्रक्रियामा प्रयोग हुन्छ। तपाईको परीक्षाहरू शुल्क जम्मा गर्ने संस्थालाई पनि दिइनेछ। यो फर्म बुझाउँदा चाहिँ तपाई आफ्नो व्यक्तिगत विवरणलाई यस प्रक्रियामा प्रयोग गर्न र तपाई निम्नलिखित नियम र शर्तहरू बुझेर मात्र पालना गर्ने कोसिस गर्नुहोला। यो कुराहरू सम्पूर्ण मैले यहाँ डिटेल रूपमा राख्ने कोसिस गरेको छु। त्यस्तै साथीहरू, तपाईहरुलाई चाहिँ नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टको लागि चाहिँ लगभग नेपाली रुपियाँ 1000 रुपियाँ तोकेको छ परीक्षा जुन शुल्कको लागि। त्यस्तै नर्सिङ केयर जापानिज ल्याङ्ग्वेज इभ्यालुएसनको लागि भनेर टेस्टको लागि एनपीआर यो पनि नेपाली रुपियाँ 1000 रुपियाँ तोकिएको छ। त्यस्तै तपाईलाई नेपाली रुपियाँ 2500 जेएफटी बेसिस इक्जामको लागि चाहिँ तोकिसकिएको छ। साथीहरूलाई मैले अस्ति टेस्टको कहिले कहिले हुने भनेर डेटहरू पनि योभन्दा अघिल्लो भिडियोमा मैले जानकारी गराएको थिएँ। यदि कोही कसैले अझैसम्म पनि सूचना पाउनु भएको छैन, थाहा पाउनु भएको छैन र तपाईँ चाहिँ यस परीक्षाको लागि चाहिँ लागि परिराख्नु भएको छ भनेदेखि यो पनि मैले राखिदिएको छु। जस्तै जनवरीमा चाहिँ 7, 8, त्यस्तै 14 to 16, 21 to 23, त्यस्तै 28 to 29 यसरी चाहिँ तपाईलाई परीक्षा डेट राखिएको छ। यो 2020 मार्च सरी जनवरीको लागि भयो। त्यस्तै मार्चको लागि पनि तपाईले 3 to 5, 9 to 11, 13 अनिखेर 15 to 19 यी डेटहरूमा चाहिँ तपाईको इक्जाम टेस्ट डेटहरू रहेको छ 2020 को लागि। साथीहरूले यसमा तपाईले कहीँ कतैबाट अप्ठ्यारोहरू भयो अथवा केही बुझ्नु भएन भनेदेखि कमेन्ट गरेर पनि आफूले बुझ्ने कोसिस गर्नुहोला। र साथीहरू, आगामी दिनमा चाहिँ मार्च जस्तै 2020 र त्यसपछि हुने जापान फाउन्डेसन आधारभूत जापानिज भाषा परीक्षा जेएफटी बेसिस परीक्षामा आवेदन दिनुभन्दा अगाडि गोला प्रथाद्वारा चाहिँ छनौटमा परी मात्र विजय हुनुपर्नेछ। छनौटमा परेकाले मात्र चाहिँ यस इक्जाम दिन पाउनेछ। त्यो कुरा अस्ति पनि तपाईलाई जस्तै सामेल भइसकेको छ यो परीक्षाको लागि। त्यस्तै सिप सम्बन्धी चाहिँ परीक्षामा आवेदन दिने व्यक्तिलाई चाहिँ प्राथमिकता दिइनेछ। त्यस्तै परीक्षाको केन्द्र यहीँ नजिकै काठमाडौँमा एक ठाउँ रहनेछ भनेर पनि तोकिएको छ। त्यस्तै तोकिएको सिप मुलुक कामदार भिजामा तपाईँ सेटिस्फाई हुनको लागि चाहिँ भाग लिनको लागि गोला प्रथाको आवेदन दिन चाहिँ एउटा लिङ्क पनि दिएको छ। यदि कोही कसैलाई त्यो पनि फर्म भर्न तपाईँलाई आवश्यक छ भने तल कमेन्टमा गर्नुहोला, म यो लिङ्क तपाईँहरूलाई सेन्ड गरिदिनेछु साथीहरूलाई। साथीहरूलाई यो सूचना तपाईहरुले पाइहाल्नुभयो। अब यस अनुसार इक्जामको लागि राम्रो तयारीमा रहनुहोला। जति पनि ट्राई गर्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै यो सूचनाले महत्त्वपूर्ण हुनेछ भन्ने मैले सोचेको छु। र साथीहरूले केही कुरा यदि बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा पनि लेख्नुहोला। विशुद्ध हामीले चाहिँ यस युट्युब च्यानलबाट चाहिँ जापान सम्बन्धी नै वर्किङ अथवा स्टुडेन्ट सम्बन्धी मुख्यतः जति पनि सूचनाहरू हुन्छन् एउटा आधिकारिक रूपमा तपाईँहरूलाई सजिलै आइपुगोस् भन्ने ढङ्गबाट हामीले जानकारी दिँदै आइरहेका छौँ। र यति मात्र नभइकन साथीहरूलाई म अन्तिममा एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। जाँदा जाँदै हाम्रो यस युट्युब च्यानललाई चाहिँ फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला, ताकि तपाईँहरूलाई आगामी दिनहरूमा जति पनि हामीले एउटा आधिकारिक न्युजहरू, सत्य न्युजहरू आएको रूपमा तपाईँलाई सजिलै तपाईँले थाहा पाउन सक्नुहोस्। एउटा नोटिफिकेसनको माध्यमबाट छिटोभन्दा छिटो आफ्नो मोबाइलमा चाहिँ तपाईँले यस्तो समाचारहरू प्राप्त गर्न सक्नुहोस्। त्यसका लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भनी अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
नमस्कार। सम्पूर्ण वर्किङ र स्टुडेन्ट भिजाको सहयात्री हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस्।